दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी 2077 सालको काग तिहारको बारेमा विशेष चर्चा गर्नेछौँ र प्रत्येक वर्ष काग तिहारको दिनबाट तिहार अनि यमपञ्चक सुरु भएको मानिन्छ। तिहारको पहिलो र महत्त्वपूर्ण दिनलाई नै काग तिहार भनिन्छ। तिथिको आधारमा मनाइने हुनाले यो वर्ष 27 गते बिहिबार बेलुकी 6:30बाट त्रयोदशी तिथि सुरु भएसँगै तिहार सुरु भएको मानिन्छ र आज बिहान कागको पूजा गरिन्छ। तिहार पर्व कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु भई कार्तिक शुक्ल द्वितीया तिथिसम्म 5 दिन मनाइन्छ। आजको दिन कागलाई सम्मानका साथ पूजा गर्ने र खानेकुरा दिने चलन रहेको छ। कागलाई सन्देश प्रवाहक प्राणीको रूपमा लिइन्छ। काग करायो भने केही सन्देश या पाहुना आउने जनाउको रूपमा नेपाली समाजमा लिने चलन अझै पनि रहेको छ र यस दिन कागलाई खाना नदिकन आफूले खाएमा पापको भागी भइन्छ भन्ने धार्मिक मान्यता रहेको छ। वैदिक सनातन हिन्दू धर्म अनुसार कागलाई यमराजको सन्देश वाहकका रूपमा पूजा गरिन्छ। हामीले दिएको खानेकुरा खाएर प्रसन्न हौ, यमदण्ड रूपी सङ्कटबाट मुक्ति दिलाऊ भनेर निम्न प्रार्थना गर्नुपर्दछ। कागोसी यमदूतोसी वायोसोसी महामते इहम बलिम गृहाणत्वा त्रायत्वा यम सङ्कटात। धर्मशास्त्र अनुसार यमराजले पृथ्वी लोकमा भएका मानिस लगायत सम्पूर्ण जीवित प्राणीको जन्म मृत्युको विवरण राख्ने गर्दछन्। त्यस्तो विवरण ल्याउने र लैजाने काम भने कागले गर्ने मान्यता रहेको छ। आकाश मार्गबाट छिटो सन्देश ल्याउने र लाने भएकोले यमराजले कागलाई आफ्नो दूत नियुक्त गरेको जनश्रुति अहिले पनि रहेको छ। तर काग तिहारमा भने यी सबै नकारात्मक मान्यताहरूलाई बिर्सेर कागको पूजा गरिन्छ। आजकै दिनदेखि यमदीप दान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। यमदीप दक्षिण फर्काएर गर्नुपर्ने धार्मिक विधि रहेको छ। काग तिहारमा काग, कुकुर, गाई, गोवर्धन र दाजुभाइ र दिदीबहिनीका अतिरिक्त बलिराजालाई पनि मिठो मिठा खानेकुरा दिने र पूजा गर्ने धार्मिक विधि छ। यमराजलाई प्रसन्न बनाउन घरमा परिवार सङ्ख्या अनुसार साँझमा यमदीप दान गरिन्छ। अर्को किंवदन्ती अनुसार वैदिक कालमा असुरराज बलिले पृथ्वीमा शासन गर्थे। उनी दानी राजाका रूपमा कहलिएका थिए, जसका कारण देवतामा समेत त्रास फैलिएको थियो। भगवान विष्णुले वामन अवतार धारण गरी बलिराजासित ब्रह्माण्डको भेष धारण गरी 3 पाउको स्थान माग गर्दा एक पाउले अन्तरिक्ष, अर्को पाउले पृथ्वी ढाकेपछि तेस्रो पाउ राख्ने ठाउँ माग गर्दा बलिराजाले शिर थापेको र शिरमाथि वामन रूप धारी भगवान विष्णुले पाउ राख्दा पातालमा बासिएको कथा वामन लगायत पुराणमा वर्णन गरिएको छ। बलिराजाको दानशीलतादेखि प्रभावित भई उनलाई वर्षमा 5 दिन कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म पृथ्वीको शासन गर्ने अधिकार दिएको धार्मिक विश्वास छ। यो समयमा बलिराजाको पूजा गरेमा विष्णुले आफू प्रसन्न हुने वरदान दिएकाले यस पर्वमा बलिराजाको पूजा पनि गरिन्छ। दर्शकवृन्द, आज हामीले बलिराजा र काग तिहारको बारेमा विशेष चर्चा गऱ्यौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।